के छ हो साथीभाइ, इष्टमित्र, बाहिर छ कि भित्र, आज पनि आइसके तपाईँकै दिलभित्र। म पनि यसरी बोल्नलाई तपाईँकै साथमा आइसकेको छु आज रमाइलो गर्नलाई है। अब एउटा रमाइलो जोक सुनौँ, त्यसपछि हामी अन्य कार्यक्रमतिर अगाडि बढ्नेछौँ है। बारम्बार विदेशबाट आइफोन पठाइदे पठाइदे भनेर मलाई फोन गरिरहन्थ्यो एउटा साथीले। म पनि के कम हजुर, मैले पनि भनिदिएँ कि दुईवटा सूर्य चुरोट किनेर पठाइदे भनेको त त्यसका बाद आजभोलि त अनलाइनै आउन छोडिदियो भने। हाँस्नुहोस् मजाले। अब पहिलो हाँसोमा रमाइलो गरिसकेपछि त्यसका बाद चाहिँ अब दोस्रो टेम्पोमा रमाइलो गरौँ है त। टेम्पोको पछाडिपट्टिबाट रमाइलो गरौँ। केटा र केटीको रमाइलो कुराकानी छ, यता सुनिहालौँ है त। केटा, कहाँ छौ? ए केटी, म अहिले बाबाको कारमा छु, अनि तिमी कता? केटा, म तिमी बसेकै टेम्पोको पछाडि छु के, भाडा नदेऊ ल, मैले दिइसकेँ। हाँस्नुहोस् मजाले। हौ लाखे, कति पो रमाइलो गर्ने। त्यसका पछि अब मैले पनि अब यस्तो समय लाउँछु है त। त्यसका बाद अब साथीभाइलाई, इष्टमित्र सबैलाई हँसाउनको लागि, भिडियो हेरेर फुरुङ फुरुङ नचाउनको लागि अब एउटा मजाको चुटकिला सुनाउँछु है त।
गुलाबको काँडा भए नि बिर्सिएछ नभने सालीले सम्झना छ टाढा भए नि।
त्यसका पछि बिहेपछि मात्रै भन्ने एउटा चुटकिला छ। त्यसका बाद शीर्षक के, गर्लफ्रेन्ड र बोयफ्रेन्ड एक ठाउँमा बसिरहेका थिए। बोयफ्रेन्डले गर्लफ्रेन्डलाई टच गर्न खोज्यो। त्यसका बाद अब सँगै बसे बसी टच गर्न खोजिहाल्छ नि, अब
सालीलाई कति सम्झिन्छु कति हजुर। अब सालीले वास्ता
तपाईँले गर्नुहुन्न र?
गर्ने होइन। आज सालीसँग यसो मेसेन्जरमा कुरा गरौँ भनेर यो गीत पठाएको, सालीले त मजाले हेरेर पुरा यसो जिब्रो बाहिर निकालेर सेल्फी खिचेर पो पठाउँछिन् त बा।
त्यसका बाद अब टच गर्न खोज्छ अनि गर्लफ्रेन्डले don't touch me, touch गर्ने भए त बिहेपछि मात्रै। त्यसका बाद अब बोयफ्रेन्डले पनि के काम, ओके त्यसो भए मलाई कल गर जब तिम्रो बिहे हुन्छ ल।
सालीको पारा हेर न पारा। अब के गर्नु, साली मेरा यस्तै परिन हजुर।
हाँस्नुहोस् मजाले।
तपाईँ।